युवराज दीपेन्द्रसँग विवाहको कुरा चलेका युवतीहरू। दरबार हत्याकाण्ड भएको अब 20 वर्ष पुग्न लागिसकेको छ। उक्त हत्याकाण्डमा विभिन्न शंका उपशंका भए पनि सरकारी प्रतिवेदनले सबै दोष पूर्व युवराज दीपेन्द्र शाहलाई देखाएको छ। दरबार हत्याकाण्ड भएको बेला युवराज दीपेन्द्रको विवाहको कुरा चलिरहेको थियो। युवराज दीपेन्द्र शाहले जसलाई चाहन्थे ती युवतीलाई उनकी आमा तत्कालीन रानी ऐश्वर्या शाहले चाहदिनथिन्। युवराज दीपेन्द्रले युवरानी बनाउन चाहेका तर उनकी आमा ऐश्वर्याले दरबारमा दुलही बनाएर भित्र्याउन नचाहेकी एक युवती हुन् राप्रपा अध्यक्ष पशुपति शमशेर जबराकी छोरी देवयानी राणा। देवयानी चन्द्र शमशेरपट्टिकी हुन्। रानी ऐश्वर्या जुद्ध शमशेरकी खलक हुन्। ती दुई खलकहरूको श्रेणी र टकरावका कारण पनि कुरा मिल्न नसकेको हो। देवयानी राणासँग दीपेन्द्र शाहले दरबार हत्याकाण्ड भएको केही समय अघिसम्म पनि टेलिफोनमा सम्पर्क गरेको बुझिएको छ। उक्त हत्याकाण्डपछि देवयानीप्रति निकै चासो भयो। देवयानी राणाले भारतीय नागरिक ऐश्वर्य सिंहसँग विवाह गरिन्। ऐश्वर्य सिंहसँग उनको विवाह भएको 13 वर्ष बितिसकेको छ। ऐश्वर्य सिंह तत्कालीन भारतीय मानव संसाधन मन्त्री अर्जुन सिंहका नाति हुन्। यी दुईको विवाहमा तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, काङ्ग्रेस आईकी अध्यक्ष सोनिया गान्धी समेत पुगेका थिए। डाक्टर करण सिंहदेखि भुटानका पूर्व राजा जिग्मे सिंहे वाङचुक पनि पुगेका थिए। तर निम्तो गरिएका तत्कालीन राजा ज्ञानेन्द्र शाह भने विवाहमा सहभागी भएनन्। भारतभरका पूर्व राज खानदानहरू विवाहमा जमघट भएका थिए। विवाहको समयमा देवयानी 36 वर्षकी थिइन्। ऐश्वर्य सिंह भने देवयानी भन्दा 4 वर्षले कान्छा 32 वर्षका थिए। दरबार हत्याकाण्डको 6 वर्षपछि विवाह भएको थियो देवयानी र ऐश्वर्या सिंहको। त्यतिबेला देवयानी संयुक्त राष्ट्रसंघको जेनेभा स्थित कार्यालयमा जागिरे थिइन्। विवाहपछि उनी नयाँ दुनियाँ बसाएर बसेकी छिन्। पिता पशुपति शमशेर राणाको चुनाव प्रचार प्रसारका सिलसिलामा देवयानी सिन्धुपाल्चोक पनि पुगेकी थिइन्। तत्कालीन युवराज दीपेन्द्र शाहसँग विवाह गराउन तत्कालीन मुमा महारानी रत्नले चाहेकी अर्की महिला हुन् सुप्रिया शाह। सुप्रिया शाहका पिता प्रदीप विक्रम शाह पूर्व सैनिक हुन्। पूर्व रानी रत्नका अङ्गरक्षक भएकाले उनी दरबारसँग परिचित नै थिइन्। त्यसमा पनि तत्कालीन अधिराजकुमारी श्रुतिकी साथी हुन् सुप्रिया। उनको दीपेन्द्रसँग पनि सम्बन्ध जोडिएको थियो। बुढानीलकण्ठमा कक्षा 7 मा पढ्दा नै दीपेन्द्रले सुप्रियालाई चाहेका थिए। सुप्रियालाई दीपेन्द्रले प्रेम पत्र पनि लेखेको विषय मैले देखेको दरबारमा विवेक कुमार शाहले उल्लेख गरेका छन्। तर सुप्रियालाई प्रेम पत्र लेखेकोमा महारानी ऐश्वर्याले दीपेन्द्रलाई गाली गरेकी थिइन्। दीपेन्द्र शाह र सुप्रिया शाह नाताले दाजु बहिनी थिए, तर ठकुरी परिवारमा त्यत्तिको नाता पर्दा विवाहका लागि छेकबार मानिँदैन थियो। दीपेन्द्र र सुप्रियाका हजुरआमाहरू नाताले दिदीबहिनी थिए। रत्न पनि आफ्ना अङ्गरक्षक समेत रहेका प्रदीप विक्रम शाहकी छोरी सुप्रियासँग आफ्ना नाति दीपेन्द्रले विवाह गरोस् भन्ने चाहन्थिन्। दीपेन्द्र पनि किशोरावस्थासम्म सुप्रियालाई रानी बनाउन चाहन्थे, तर रानी ऐश्वर्या उनलाई बुहारी बनाउन चाहन्नथिन्। यो विषय पनि देवकुमार शाहले लेखेका छन्। यसको मुख्य कारण नजिकको नातामा विवाह गर्दा सम्बन्ध राम्रो हुँदैन भन्ने र बच्चा पनि राम्रो जन्मदैन भन्ने थियो। महारानी ऐश्वर्या सुप्रियालाई भविष्यकी रानी बन्न योग्य मान्दिनथिन्। दरबार हत्याकाण्डले सुप्रियाको रानी बन्ने सम्भावना समाप्त पारिदियो। उनी पनि विवाह नगरी बसिन्। दरबार हत्याकाण्डको 2 दशक पुग्न लाग्दा भने उनले विनय विक्रम राणासँग विवाह गरेकी छिन्। राणाको यस अघिकी पत्नीसँग पारपाचुके भइसकेको थियो। त्यसपछि अविवाहित रहँदै आएकी सुप्रियासँग गत मङ्सिरमा विवाह बन्धनमा बाँधिए। सुप्रिया शाहसँग वैवाहिक सम्बन्ध गाँसेका विनय विक्रमको तत्कालीन राजा वीरेन्द्रका अङ्गरक्षक सन्तकुमार मल्लकी छोरी साधना मल्लसँगको सम्बन्ध टुटेको थियो। सम्बन्ध टुटेपछि विनयको सुप्रियासँग विवाह भएको छ। विनय विक्रम हाल दुई तारे जर्नेल भएर पश्चिम प्रितनाका प्रितनापति छन्। उनी प्रधान सेनापति पूर्णचन्द्र थापाले रुचाएका जर्नेल हुन्। सुप्रिया अविवाहित नै रहने धेरैको अनुमान गलत साबित भएको छ। उनले 50 टेक्न लाग्दा विनय विक्रमलाई दुलहाको रूपमा रोजेकी छिन्। रानी बन्न नसके पनि उनी रानी साहब बनेकी छिन्।
दिपेन्द्रको जापानी युवतीसँग पनि प्रेम सम्बन्ध बसेको थियो। ती युवती दिपेन्द्रलाई भेट्न नेपालसम्म आएकी थिइन्। नेपाल आएकी ती जापानी युवतीसँग दिपेन्द्रलाई समस्या नै परेको थियो। उनी दिपेन्द्रसँग विवाह गर्न चाहन्थिन्। एडिसी गजेन्द्र बोहराले युवतीलाई एयरपोर्ट पुर्याएका थिए। ती युवतीले दिपेन्द्रलाई गाली गलौज गर्दै पागल भन्दै कुकुरले जस्तो मर्नु परोस् भनेकी थिइन्। दिपेन्द्रका लागि रानी ऐश्वर्यले रुचाएकी युवती भने गरिमा राणा थिइन्। गरिमा राणा तत्कालीन एसएलसी टप्पर हुन्। केशर शमशेरकी सन्तति लोकभक्त राणाकी छोरी थिइन् गरिमा। उनलाई श्रुतिले पनि रुचाएकी थिइन्। श्रुतिकी नन्द पनि हुन् गरिमा राणा। तर गरिमा राणाप्रति दिपेन्द्रको भने खासै आकर्षण देखिएको थिएन। विवेक कुमार शाहले आफ्नो पुस्तकमा लेखे अनुसार श्रुतिले दिपेन्द्रको 29औं जन्मदिनका दिन गरिमासँग विवाह गर्नुपर्छ भनेर दिपेन्द्रसँग प्रस्ताव राखेकी थिइन्। तर दिपेन्द्रले श्रुतिलाई त्यो कुरा सुनेर झापड हानेका थिए। त्यतिबेला श्रुति गर्भवती थिइन्। गरिमा राणाले पारस सिंहसँग विवाह गरिन्। उनीहरू बेलायतमा बस्दै आइरहेका छन्। गरिमाकी छोरी गौरीका सिंह स्टार पौडीबाज हुन्। उनले नेपालका लागि पौडी खेलेर ओलम्पिक लगायत थुप्रै ठुल्ठुला खेलहरूमा स्वर्ण पदक दिलाएकी छिन्। उनले नेपालका खेल क्षेत्रमा कृतिमान नै राखेकी छिन्। गरिमा र पारसका एक छोरा पनि छन्। उनी पनि खेल प्रेमी नै छन्। दर्शकवृन्द, हामीले आजको यस भिडियोमा तत्कालीन युवराज दीपेन्द्र शाहसँग विवाहका लागि कुरा चलेका युवतीहरूको बारेमा विशेष जानकारी गरायौं। दर्शकवृन्द, दरबार हत्याकाण्ड हुनु अगाडि युवराज दिपेन्द्रको विवाहको कुरा चलेको थियो र धेरैजनालाई जिज्ञासा हुन सक्छ युवराज दिपेन्द्रको कोसँग विवाह हुन लागिरहेको थियो। युवराज दिपेन्द्रले मन पराएका युवतीहरू को को थिए र दरबारमा महारानीहरूले मन पराएका युवतीहरू को को थिए? आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।